होसै छैन।
तपाईँलाई त कहाँ।
चाहिँ तपाईँले हैन अफिसियली रूपमा चाहिँ आफ्नो छम्मालाई चाहिँ बुढी भन्न मिल्छ। ल
Hello, welcome back to my YouTube channel. तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि एकदम आराम कुशल छु। अनि म आज चाहिँ फेरि अर्को भिडियो रियाक्सन गर्न गइरहेको छु। त्यो चाहिँ छ गणेश जिडीको भिडियो, जेनजी पुस्ताको बिहे भन्ने है। म गणेश जिडीको चाहिँ एकदमै ठुलो फ्यान हो अनि उहाँको त्यो क्रिएटिभ होइन, अनि उहाँको त्यो मेहनत चाहिँ धेरै म पहिल्यैदेखि भिडियोहरू चाहिँ हेरिरहेको हुन्थेँ, फलो गरिरहेको हुन्थेँ। अनि त्यसपछि म आज चाहिँ फेरि अर्को उहाँको भिडियोमा रियाक्सन गर्न मन लाग्यो, किनकि म अहिले चाहिँ अलि रियाक्सन भिडियोहरू बनाइरहेको छु। अनि त्यही भएर गणेश जिडी ब्रोलाई पनि अब के भन्ने, अझै धेरै अगाडि बढ्नुहोस्। म पनि एउटा अब सुरु गर्दैछु होइन अब रियाक्सन भिडियोहरूबाट। अनि thank you so much, तपाईँले यस्तो राम्रो राम्रो भिडियोहरू बनाइदिनुहुन्छ अनि हामी इन्जोय गर्न पाउँछौँ। ओके, हामी हेरिदिउँ है त। Okay, let's go.
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Where you want gone?
त जोस टाइटल चाहिँ के छ, types of people in wedding Ganesh GD है। जोस ब्रोको त्यो मेहनत अनि त्यसपछि त्यो कसरी आउँछ कि त्यत्रो, तर भिडियोमा पनि खर्च चाहिँ धेरै गरे देखिन्छ है ब्रोको। तर पनि ओके हेरिदिउँ है त। Okay, let's go. आमा
ल भाइ, आज हामी यस्तो भयङ्कर सिन लिनेवाला छौँ, सायद यो नेपालमा कसैले गरेको छैन, तर वान टेक मात्र है। I trust you, किनकि 4 लाखको त पटकै छ, एक्सन भन्दा बित्तिकै पड्किन्छ। अनि सुन, हेलिकप्टरले फुल झार्छ, एक फ्लाइटको 5 लाख लिन्छ।
यस,
फेरि एक टेक मात्र है भाइ, दुई टेक जानु भएन, दुई टेक गयो भने फेरि डबल हुन्छ। कि तिमीले तिर्दिन्छौ? तिर्दिन्छौ? तिर्दैनौ नि है। अनि सुन भाइ, यो सिनको लागि भनेर नि 15 लाख खर्च छ, किनकि यो सिन नेटफ्लिक्समा जानेवाला छ कि, त्यही भएर I trust you है भाइ। ल
तर जोस यो चाहिँ यो बिहेहरूमा धेरै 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 खर्च गर्छ नि त होइन, त्यस्तोहरूको लागि व्यङ्ग्य गरे जस्तो छ। जोस मलाई गणेश जिडीको स्पेसली सबभन्दा मन पऱ्यो भनेको त्यो टिचरवाला डान्स छ नि, त्यो के कुन कुन गीतमा हो क्या त्यो छ नि, यस्तो उफ्रेर पुरुक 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 उफ्रेर यत्रो पेर्ने त्यो सरको छ नि, त्यो एउटा टिचरको, त्यस्तै त्यसमा चाहिँ एकदम मन परेको थियो क्या।
ल ल, सब रेडी छ है। ल हेलिकप्टर पनि रेडी छ नि है। ल ल है त, ल
And action.
आमा।
भयो होइन भाइ, I trust you. आऊ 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 त, फुटेज हेर्न मिल्दैन, देखाउनु भतिज, आऊ त। यहाँ यसो गर, निकालेर भतिजलाई देऊ, भतिजले फाइल कपी गर्छ, अनि हामीले बिहे गर्दै त्यो फुटेज हेर्ने प्लान छ कि, बुझ्यो कि नै? दिइहाल त।
सुन्नु न, मैले यो रेकर्ड बटन नै थिच्न बिर्सेछु के अरे, एकचोटि फेरि एउटा टेक दिनु न ल।
फेरि टेक लिने, ए मिलिहाल्छ नि, भइहाल्छ नि भतिज, फेरि टेक लिने नि। त्यो सानोतिनो कुरा हो क्या, सानोतिनो कुरामा रिसाउनु भएन, सानो कुरामा।
काले दाई कन्टेन्ट क्रिएटरमा चाहिँ हो गणेश जिडी। के दले काले दाई रे यत्तरी हेरे कस्तो हुँदो रहेछ।
हजुरआमा,
ज्वाइँ साहब के हो ज्वाइँ साहब?
यो गीत चेन्ज गर्नु पर्यो।
भइहाल्छ नि, म गरिहाल्छु नि साहब। ए बाबु गीत बन्द गर न। अर्को बोतल है बाबु, अर्को बोतल ल। ज्वाइँ साहब ठिक छ, ठिक छ अब सब म मिलिहाल्छु,
अब भाइ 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 रहेछ, भाइ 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 रहेछ।
म छु नि, ढिलो नहोस् न।
गीत बन्द गर, गीत बन्द गर भाइ।
ओइ त्यो गीत बन्द त, तैँले ज्वाइँको डिस्ट्राक्सन गर्ने हो।
यो यसलाई पठाइ, यहाँ कुनै पनि गीत बज्दैन, कुनै पनि गीत बज्दैन।
अर्को भयो, अर्को भयो, तँ गइहाल त, तँ गइहाल ल, म तँ गइहाल ल ल ल जाऊ, नआत्तिनु, म छु नि।
यो यसलाई पठाउनु।
ल जाऊ ल।
बिचरा काले हुनुपर्ने टेन्सन छ फेरि।
भइहाल्छ नि भाइ साहब, म छु त, पिर नगरौँ न।
ल अब सिन्दुर हाल्ने बेला भयो।
बिहे गर्छु,
बिचरा रिङटोन पनि थियो रहेछ ससुरा भएको।
एक गर्दिनँ, दुई गर्दिनँ, बिहे गर्दिनँ।
ल के ल, अब के यो कालो मुख के बनाएर बसिरहेको?
बाउसँग पनि सम्बन्ध विच्छेद भयो।
काले सुन्न तेरी।
आमा बेनाको जुत्ता।
आज सुन्नु, टक्क भेना आउनुहुन्छ। हाम्रो मेन टार्गेट चाहिँ जुत्ता हो। दह्रो पैसा लिनुपर्छ, हामीलाई स्किन केयरको सामान पनि लिनु त पर्यो नि।
आमा हो।
भेना आउनुभयो।
ए गाइस, आज हामी नेपालको सबसे खतरा पार्टी क्र्यास गर्न गइरहेको छौँ।
ब्लगर है, ब्लगर ब्लगर।
आज क्रेजी हुनेवाला छ गाइस। यो देख्न सक्नुहुन्छ मेरो हातमा यो खामभित्र गाइस, कसैले थाहा हुनु भएन। आज हामी यो खाम बेहुलीलाई गएर दिन्छौँ।
के छ?
यो क्रेजी हुनेवाला छ गाइस, लास्टसम्म हेर्नु।
ब्लगर साथी मेरो है।
आइसकेका छौँ। यहाँ छ खाम। खामभन्दा अगाडि पहिला केही खाम होइन, पहिला यही खाम है। ल ल गाइस, यता बेहुली छन् है। हामी आइसकेका छौँ र हामी देख्न सक्छौँ बेहुली यता। सम्झना,
तिमीले छोडेको दिन कि त झुन्डेर मर्छु कि त खोलामा हाम फालेर मर्छु।
आमा
म तिमीले छोड्यौ भने 3 महिनासम्म केही खाँदिन अनि आफै मरिहाल्छु नि सम्झना।
आमा टिक। ए ब्रोको यो माइन्ड चाहिँ फिट पर्यो।
ए सालगेट हो क्या? दिदीको बिहामा रुँदैछ त, अहिले गोडाको पानी खानुपर्छ क्या है?
गाइज, म एकचोटि यो भ्लग एन्ड गर्छु।
म ब्लग
ए सालगेडो, त्यो खाम त दिएर जाने होला नि।
यो खामभित्र ल बिहे पनि सम्पन्न भयो। हामीले रोज्या खोज्या जस्तै बुहारी पनि पाइहाल्यौँ। तर एउटा कुरा चाहिँ फेरि दाइजो होइन है, त्यो त हामीलाई चाहिँदै चाहिँदैन। तर चलन क्या, हामी जतिजना पनि जन्ती आएका छौँ नि, एक एक तोला सुन, फेरि दाइजो होइन है, चलन क्या। काठमाडौँमा दरबारमार्ग, न्यु रोड, असन जता भए नि एक रोपनी, फेरि दाइजो होइन है, चलन क्या सम्धिज्यू। अनि यी दुईजना त हनीमुन जता पनि मनाइहाल्छन्। म र मेरो बुढी चाहिँ युरोप टुर हानेर युएस भएको छोरालाई भेटेर थाइल्यान्ड आएर त्यसपछि थाइल्यान्डमा मसाज गराएर अनि काठमाडौँ फर्किने भनेको यतिमा कति नै खर्च होला र 20 लाख, त्यो त तपाईँको जिन्दगीभरको कमाइ त हो नि। फेरि दाइजो होइन है सम्धिज्यू।
होइन होइन।
मैले के बिर्सिरहेको छु के, ए अँ एकचोटि मैले जाँड खाँदाखेरि त्यहाँ 20 लाख ऋण लिएको थिएँ, मात्र त्यति तिर्दै हुन्छ अब। फेरि दाइजो होइन है सम्धिज्यू।
चलन चलन चलन, हाम्रोमा चाहिँ यस्तै चलन छ कि कुटेको होइन नि, फेरि चलन हो।
अँ हो, फोटोग्राफर हो।
यो टाइपको दिनु पर्यो है, बुझेन? यहाँ ट्याक्क यसमा चाहिँ है, ल ल है त, ल
यत्रो गाह्रो छ यार।
ट्याक्क भोलेन आफूले यस्तो यस्तो गर्नु पर्यो ल, तिमी यस्तो गर्नु पर्यो ल, गरौँ त। अलिक ग्ल्यामर चाहियो कि, अलिक ग्ल्यामर है। ल थोरै हँसिलो गर्नु न अनुहार है। ल ल ट्याक्क टाउको हल्का हल्का नजिक आउने, नजिक आउने, ल है, ल ल हेर्नु त।
यसमा त फोकसै छैन त नि।
ए भाइ, तिमी आफ्नो सम्बन्धमा फोकस गर न यार। अझै इमोसन पुगेन कि तपाईँहरू? यो क्यामेरा समातौँ, यस्तो भइरहेछ कि, यस्तो हुनु पर्यो, बुझ्यो? त्यसको लागि ल हेर यहाँ
भयो कि दाइ? भयो, आइदियो कि?
हो, यो टाइपको इमोसन फिल दिनु पर्यो। क्यामेरा ल्याऊ, क्यामेरा ल्याऊ,
टाढाबाट खिच।
ठिक छ। यो क्यामेरासम्म अब म हल्का इमोसन अझै आइरहेछ यसो।
ओए एकछिन एकछिन, अलि टाढै बसेर खिच।
किन दाइ टाढा यार, झन् तपाईँहरूकै लागि म यत्रो मेहनत गर्दैछु, झन् तपाईँहरूको बेस्ट फोटो आउला, बेस्ट फिलिङ, बेस्ट इमोसन देखिएला फोटोमा भनेर पो गर्दैछु त दाइ यार।
उसलाई HIV छ।
हल्का यता, हल्का यता, थोरै, थोरै आऊ, भएन, थोरै राइट।
लाग्छ के हो?
गेटअप चाहिँ लुक चाहिँ
छैन।
तपाईलाई त कहाँ
कहाँ जहाँ त्यहाँ मैले गरेको इतिहासमा रचेर I'm a rapper.
के हो बाजा साजा बजाछ, हल्ला भएछ, खाना चाहिँ खाइदिउँ कि क्या हो?
मासु भात हो।
ससुरा अर्कोचोटिबाट यहाँ सुधार हुनु पर्यो है। यो सबै चिज मन पर्यो, यो सर्भिस दिने मान्छे चाहिँ मलाई पटक्कै मन परेन है।
बेहुला उहाँ जग्गेमा छ, बेहुलाको बाउ म हुँ।
साथीको बिहे रे।
यसपालि मेरो बिहामा छ नि केही कमी हुनेवाला छैन। रक्सीको त खोलो बग्छ।
साथी, मेरो साथी
आमा भाउजू त कस्तो राम्रो
साथी एकछिन है, यो ल यो बेलुका इन्जोयमेन्टको कमी नहुने, खोलो भगा है, खोलो भगाइदियो होइन राख्न नलजा।
साथी ओए सुन्न, यसको चारवटा बिहे भयो अहिलेसम्म। चारवटा बिहेमा नि यो बिहे चाहिँ सबसे मजा आयो क्या, मजा आयो।
साथी तैँले यो जाँड खाएपछि तिमीहरूको साँचो बोल्ने बानी लास्ट मनपर्छ भने होइन, we are friend साथी।
ओए खै तिमीहरू त्यो यसको ससुरालाई हेर्न कत्रो ठुलो आँखा, युनिक छ क्या, युनिक आँखा।
साथी तैँले त बिर्सा छैनस् नि, यो बिहे भएपछि दाइजो लगाएपछि हामी सब थाइल्यान्ड जाने अनि मा
बेहुलीले बेहुलालाई माला लगाइदिने। लगाइदेऊ।
साथीले डुबाउँछ भने हो रहेछ है।
You guys are looking perfect. साथी
जेनजी
ब्रोले अब उसको फरहेडमा हैन टक्क लाएर त्यो रेड कलरको सिन्दुर हालिदेऊ ल bro.
For real bro. FR FR.
स्क्री bro. अब चाहिँ तपाईहरुले हैन पुरै राउन्ड हाल्नु पर्यो क्या, सर्कल पुरै यो जग्गेको है।
क्लकवाइज कि anti clockwise bro?
Of course clockwise.
Got you bro, come on.
Stand up ma'am. Finally चाहिँ तपाईले हैन अफिसियली रूपमा चाहिँ आफ्नो छम्मालाई चाहिँ बुढी भन्न मिल्छ ल। Congratulation guys.
Congratulation guys.
सुन्नु त, मलाई पेमेन्टमा हैन त्यो टप अप सब गर्नु पर्दैन हैन, तपाईको त्यो घाँटीको लकेट दिन मिल्छ।
For real bro. Come on bro, no worries, no worries. Check it. Yeah man.
Bro हामी सँगै हुडमा आयो।
Same hood Yeah.
bro.
Come on.
Let's get it.
Let's go baby.
Tell them listen
Let's go baby.
ल अब बेहुलाले बेहुला सिन्दुर हाल्ने, सिन्दुर बेला भयो। ल खोइ त बेहुलो के गर्छ मैले?
साली मन पर्यो।
Faster than before. It's your time to get in touch with one of the most reliable online sports news source. With this now, you don't have to wait for the news broadcast to know about from any kind of sports happening around. It is also the official sponsor.
Enter the coupon code.
आजकल के जमाना आएको, मान्छेहरू बिहे गर्न पनि देखासेखी गर्ने। बिहे भन्ने कुरा त एउटा उदाहरण होस् न। बिहे भनेको त दुई पवित्र आत्माको मिलन होइन र? दुई पवित्र आत्माको मिलन गराउन 40-50 लाख खर्च, पार्टी प्यालेस, सुन चाँदी, बाजा गाजा, ओहो यो के देखासेखी हो? हामी हेर्नु त, यो साधारण रूपमा बिहे गरेर साधारण कुरा खाएर खुसी छैनौ त?
खुसी छौँ हजुर, रमाइलो भयो।
ड्याड यता आइस न।
यति गरेपछि 40 लाख बचिहाल्यो नि, कान्छो छोरोको बिहे भटमासमा तारिदिन्छु।
ड्याड बिहे त गराउनु भयो, तर रिसेप्सन चाहिँ अलिकति
चुप। हेर्नु त कति बुझ्ने छोरो, रिसेप्सन स्ट्यान्डर्ड नबनाउने अरे।
ड्याड कस्तो पिकनिक हो क्या?
चुप, यो रिसेप्सन हो। अन्डा एक्स्ट्रा परेछ।
ओके गाइज, हाम्रो गणेश ब्रोको चाहिँ जस एकदमै खतरा त्यो मेहनत छ क्या, अनि भिडियोमा त्यो खर्चहरू गरेको पनि देख्छ क्या। अनि जस म पहिल्यैदेखि हेरिरहेको हुन्थेँ, अनि ब्रोको अस्ति गीत पनि हेरेको थिएँ, पहाडको छोरो भन्ने होइन, एकदम मन परेको थियो। अनि उहाँको त्यो क्रिएटिभिटी अहिले त सब्सक्राइब पनि निकै पुऱ्याउनु भयो होला। मैले पहिला थोरै सब्सक्राइबर हुँदादेखि नै फलो गर्थेँ, अनि आज चाहिँ फाइनली ब्रोको भिडियोमा यसो रियाक्सन पनि गरियो, किनकि म पनि त युट्युबको जर्नीमा भर्खर भर्खरै छु नि, भर्खर भर्खरै भन्दा पनि पहिलेदेखि ब्लगहरू चाहिँ बनाउँथेँ, तर अहिले चाहिँ रियाक्सन भिडियोहरू बनाउनु मन परेर चाहिँ बनाउँदैछु। अनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् अनि मेरो भिडियो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्। Keep loving, keep supporting guys. Okay, love you all, thank you.